नमस्कार आदरणीय दर्शकवृन्द, तिहारका सम्पूर्ण दिन आफूमा परिपूर्ण रहेका छन्। आउनुहोस्, कुकुर तिहार यो मानव र उसको बीचको के कस्तो वफादारिता र अनि साथै कुकुर पूजा गर्नु के कारणले छ, यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकहरू, यो केवल एउटा जनावरलाई सम्मान गर्ने दिन मात्र होइन दर्शक, यो त मानव र उसको सबैभन्दा वफादार बीचको हजारौँ वर्ष पुरानो सम्बन्धको यो उत्सव हो। यो दर्शक, यो दिन हामी हरेक घरको दैलोमा, सडकको कुना काप्चाहरूमा एउटा निस्वार्थ रक्षक र एक सच्चा सहयात्री र एक पौराणिक पात्रलाई श्रद्धाले शिर निहुराउँछौँ। दर्शकहरू, आउनुहोस्, आज कुकुर तिहारको यही गहिरो अर्थ र दर्शनभित्र तपाईँ हामी डुबौँ। किन पूजा गरिन्छ कुकुरको? यसको उत्तर हाम्रा पौराणिक कथाहरूमा लुकेका छन्। पहिले त दर्शकहरू, सबैभन्दा प्रचलित मान्यता अनुसार कुकुरलाई मृत्युका देवता यमदूतको दूत मानिन्छ। त्यति मात्र नभएर युधिष्ठिरले स्वर्ग जाँदाखेरि कुकुरलाई साथ लिएर जानुभएको थियो। यमलोकको ढोकामा श्याम र सबल नाम गरेका दुई कुकुरले रक्षकको रूपमा पहरा दिएका थिए। यिनै कुकुरहरूले यममार्गको रक्षा गर्दछन् दर्शकहरू। त्यसैले कुकुरलाई तिहारका दिन खुसी पार्नु भनेको यमराजलाई प्रसन्न पार्नु हो र नरकको भयबाट मुक्ति पाउने कामना गर्नु हो। तर कुकुरको सम्बन्ध यमराजसँग मात्र सीमित छैन दर्शकहरू। यसको जरा भगवान शिवको उग्र स्वरूप महाकाल भैरवसँग पनि जोडिएको छ। कुकुरलाई भगवान भैरवको वाहनको रूपमा मानिन्छ। तन्त्र र शक्ति परम्परामा भैरवलाई काल अर्थात् समय र मृत्युमा पनि नियन्त्रक मानिन्छ। उहाँको वाहनको पूजा गर्नु अप्रत्यक्ष रूपमा महाकालकै सम्मान गर्नु पनि हो। भैरवको आराधना गर्दा गाइने दर्शकवृन्द, जस्तै हामीले भैरवको आराधना गर्दा जपिने जुन मन्त्र रहेको छ, ओम काला कालाय विद्महे कालातीताय धीमहि तन्नो कालः भैरव प्रचोदयात् भनेर यसरी मन्त्र जपिन्छ। जो कालका पनि काल हुनुहुन्छ, जो समयभन्दा पनि पर हुनुहुन्छ, ती काल भैरवले हामीलाई सत्प्रेरणा प्रदान गर्नुहोस्। यस भावले कुकुर तिहारलाई एउटा सामान्य पूजाबाट उठाएर गहिरो आध्यात्मिक उचाइ प्रदान गर्दछ दर्शकवृन्द। तसर्थ कुकुर वफादारी र धर्मपरायणताको सबैभन्दा जीवन्त उदाहरण महाभारतमा पाइन्छ। जब पञ्चपाण्डवहरू द्रौपदी र स्वर्गारोहणको लागि हिमालयको कठिन यात्रामा थिए दर्शकहरू, उनीहरूको साथमा एउटा कुकुर पनि रहेको थियो। यात्राको क्रममा एक एक गर्दै द्रौपदी र चार पाण्डवहरू ढले, तर त्यो कुकुर धर्मराज युधिष्ठिरको साथ कहिल्यै छोडेन दर्शकहरू। जब युधिष्ठिर स्वर्गको ढोकामा पुग्नुभयो, देवराज इन्द्रले उहाँलाई स्वागत गर्नुभयो, तर एउटा शर्त राख्नुभयो, तपाईँ स्वर्ग पस्न सक्नुहुन्छ तर यो कुकुरलाई बाहिरै छोड्नुपर्छ भन्नुभयो। युधिष्ठिरले तत्काल जवाफ दिनुभयो, देवराज, जसले मेरो कठिन यात्रामा साथ दियो उसलाई छोडेर म एक्लै स्वर्ग प्रवेश गर्न सक्दिनँ, यो धर्म मेरो लागि हुने छैन। आफ्नो भक्तको यस्तो निस्वार्थ र धर्मपरायणता देखेर त्यो कुकुर आफ्नो वास्तविक स्वरूपमा प्रकट भयो। उनी स्वयं धर्मका देवता यमराज हुनुहुन्थ्यो, जो युधिष्ठिरको परीक्षा लिन आउनुभएको थियो। यो कथाले प्रमाणित गर्दछ कि दर्शक, कुकुर केवल जनावर होइन, ऊ धर्मनिष्ठा र निस्वार्थ प्रेमको प्रतीकको रूपमा रहेको छ। तसर्थ हाम्रो संस्कार र संस्कृतिले दर्शकहरू प्रकृति पूजनको क्रम रहेको हुनाले पौराणिक कथन अनुसार कुकुर तिहारको मानव सभ्यताको विकास क्रम सँगसँगै पनि दर्शाउँछ। आजको दिन दर्शकहरू उत्तिकै सुन्दर दिइन्छ। बिहान उठेर घरपालुवा होस् या सडकमा हरेक कुकुरलाई सम्मानका साथ बोलाइन्छ, नुहाइन्छ, धुवाइन्छ, निधारमा रातो टीका, तिल, फुलमाला लगाएर सम्मान र विजयको प्रतीकको रूपमा गरिन्छ। त्यसपछि गलामा सयपत्री फुलको माला पहिराइन्छ। सयपत्री जसको रङ कहिल्यै फिका हुँदैन, त्यसले कुकुरको जीवन पनि सधैँ उज्यालो र सुगन्धित रहोस् भनेर कामना गरिन्छ। अनि साथसाथै मनपर्ने मिठा मिठा परिकारहरू, भोजन, वर्षभरि उसले गरेको सेवा र दिनको दिएको साथको प्रति कृतज्ञता गर्ने यो आज दिन दर्शक, यो दृश्य साँच्चै अनुपम छ, जहाँ विश्वका धेरै ठाउँमा जनावरलाई माया त गरिन्छ, तर नेपालमा हामी जनावरका पूजा गर्छौँ, देवत्वको अंश देखेर सम्मान गर्छौँ। यही मौलिकताले गर्दा आज कुकुर तिहारको विश्वव्यापी चर्चा पाएको छ। आउनुहोस्, त्यसैले कुकुर तिहार केवल एउटा पर्वको दिन मात्र होइन दर्शकहरू, यो त कृतज्ञता, वफादारी र सह अस्तित्वको पाठ सिकाउने दिन हो। प्रेम, सम्मान व्यक्त गर्नु कुनै भाषा चाहिँदैन दर्शकहरू, केवल भावना भए पुग्दछ। भावमिच्छन्ति देवता भनेर भनिन्छ। यो पर्वले हामीलाई सम्झाउँछ, हामी हाम्रो वरिपरि रहेका हरेक प्राणी, चाहे त्यो सानो होस् वा ठुलो होस्, जीवनको हिस्सा होस् या उनीहरूको हामीले सम्मान गर्नु हाम्रो धर्म हो। आजको दिन तिहारको दिन सुरु भइसकेको छ। आउनुहोस्, हामी हरेक कुकुरमा भैरवको छाया, यमराजको दूत र युधिष्ठिरको त्यो निस्वार्थ साथीलाई देखौँ र मनदेखि सम्मान प्रकट गर्दै जाउँ भन्दै कुकुर तिहारको हार्दिक मङ्गलमय शुभकामना।